मौलिक संस्कृति सभ्यताको सागर, स्वाभिमान र इमान्दार मगरको शान, विविध भाषा वेशभूषा हाम्रो पहिचान, प्रकृतिको रक्षक हामी गोरखी गौरवशाली इतिहास पुर्खा हाम्रो शिर, हिमाल पहाड तराई एउटै साझा घर। जय जय मगर, जय जय मगर, जय जय मगर, जय जय मगर।
गान हामीले सुन्नु है, मगर राष्ट्रिय गान भनेर चाहिँ मगर भाषा हुनुपर्ने हो कि नेपाली राष्ट्रिय भाषामा गान गर्ने, मगर भाषामा नआउने कारण नेपाल कसो भएको?
पत्रकार साथीलाई जिज्ञासाको लागि धन्यवाद छ। हाम्रो मगर समुदाय आफैमा बहुभाषिक बहुसांस्कृतिक समुदाय हो। हाम्रो मगर जातिले अहिलेसम्म तीनवटा भाषा, जो 12 मगरात क्षेत्रमा बोलिने मगर ढुट भाषा, र अर्को 18 मगरात क्षेत्रमा बोलिने मगर खाम भाषा, र अर्को चाहिँ डोल्पातिर बोलिने मगर काइके भाषा। यो चाहिँ तिनवटा भाषाहरूमध्ये अहिले हामीले चाहिँ सबै मगरले सबै भाषा बुझ्न नसकिने त्यो पनि एउटा समस्या छ। त्यसो भावनाले अहिले हामीले सुरुमा यसलाई राष्ट्रिय भाषाको रूपमा चाहिँ जो नेपाली भाषा छ त्यसमा निकाल्ने, त्यसपछि क्रमिक रूपमा मगर जातिले बोल्ने तिनटै भाषा मगर ढुट, मगर खाम र मगर काइके तिनटै भाषा हामी निकाल्ने त्यो हाम्रो चाहिँ तयारी छ। यही कुरा मैले यहाँहरूमा राख्छु। आउँछ त्यसको।
सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुने भएको छ। विशिष्ट अतिथिहरूको रूपमा उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री, सञ्चार मन्त्री तथा नेपाल सरकारका प्रवक्ता, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुहुने भएको छ। उक्त कार्यक्रममा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक वेशभूषा, मौलिक खानपिनको प्रदर्शनी, धनुष बाण हान्ने, छेलो खेल्ने तथा एक आपसमा शुभकामना आदान प्रदान आदि हुने भएको छ। माघ 1 गते मौलिक झाँकी सहित 10 बजे भृकुटी मण्डपबाट र्याली सुरु हुने प्रिय पत्रकार मित्रहरूको माध्यमबाट सबैमा जानकारी गराउँदछौँ। साथै मगर समुदायको प्रमुख सांस्कृतिक पर्व माघे सङ्क्रान्ति 2081लाई हरेक मगर घर, आँगन, टोल, गाउँ बस्ती, जिल्ला, प्रदेश, प्रवास सबै तह र तब्कामा प्रमुख पर्वको रूपमा मनाउनु हुन सबै समुदायमा हार्दिक अपिल गरिन्छ। मगर हाम्रो कार्यक्रमहरू यस प्रकार रहेको छ। मगर मौलिक सांस्कृतिक प्रस्तुतिकरण कार्यक्रम मिति 2081 पौष 29 गते टुडिखेल काठमाडौँ, समय बिहान 10 बजेदेखि शुभारम्भ हुनेछ। त्यसको संयोजकमा कविराज मगर केन्द्रीय उपाध्यक्ष र सहसंयोजक होमराज खपाङ्गी मगर उपमहासचिव, केन्द्रीय सदस्य सचिवमा दीपसागर थापा मगर अध्यक्ष सांस्कृतिक सङ्घको रहनुहुने भएको छ। त्यसै गरी मौलिक झाँकी सहितको र्यालीमा 2081 माघ 1 गते भृकुटी मण्डपबाट मौलिक झाँकी सहितको र्याली सुरु हुनेछ बिहान 10 बजे। त्यसको संयोजक हुनुहुन्छ गङ्गा बहादुर थापा मगर, नेपाल मगर सङ्घ केन्द्रीय समितिका सह अध्यक्ष। सहसंयोजकमा जगत रेश्मी मगर केन्द्रीय उपाध्यक्ष, सदस्य सचिवमा झबिन्द्र पुन मगर अध्यक्ष नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति। त्यसै गरी हाम्रो स्वयंसेवक व्यवस्थापनमा संयोजक रेम पुन मगर हुनुहुन्छ, अध्यक्ष नेपाल मगर युवा सङ्घ, र सहसंयोजकमा राजकुमार थापा मगर सम्पर्क संयोजन समन्वय समितिबाट। सगुन व्यवस्थापन तथा अतिथि सत्कारमा संयोजक हुनुहुन्छ हिरुसरा राणा मगर अध्यक्ष तथा नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका अध्यक्ष।
सचिवालय संयोजन समितिमा पूर्व उत्सव तथा महोत्सव विभागका संयोजक चन्द्रज्योति आले मगर केन्द्रीय उपाध्यक्ष उपमहासचिव, सहसंयोजकमा विनिता आले मगर केन्द्रीय सचिव, सदस्य सचिवमा झलक थापा मगर केन्द्रीय सदस्य रहनुहुने भएको छ। सचिवालय संयोजनमा खगेन्द्र पुन मगर नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव र एकु थापा मगर उपमहासचिव केन्द्रीय समितिकै हुनुहुन्छ। मिडिया संयोजनमा संयोजक म आफै रक्षबहादुर रैका मगर उपाध्यक्ष केन्द्रीय समितिको र सदस्य सचिवमा मनबहादुर पुन मगर केन्द्रीय समितिका उपमहासचिव हुनुहुन्छ। मूल व्यवस्थापन समितिमा संयोजक गङ्गा खासु मगर सह अध्यक्ष नेपाल मगर सङ्घ केन्द्रीय समितिका हुनुहुन्छ र मूल आयोजक समितिमा ज्ञानेन्द्र पुन मगर नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ। र हाम्रो माघे सङ्क्रान्ति पर्वलाई मुख्य प्रायोजकको रूपमा High Vision Land Housing and Traders प्रालीले गरेको छ। बेभरेज पार्टनरमा गोर्खा ब्रुअरी र हिमालय डिस्टिलरी रहेको छ र ब्याङ्किङ पार्टनरमा प्रभु ब्याङ्क लिमिटेड, टेलिकम पार्टनरमा नेपाल टेलिकम रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र हाम्रो माघे सङ्क्रान्ति कार्यक्रममा प्रस्तुत गरिने मौलिक संस्कृतिहरू यस प्रकार रहेको छ। एकमा नेपाल मगर सङ्घ तनहुँ काठमाडौँ सम्पर्क समितिबाट श्री केशर थापा मगरको संयोजकत्वमा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसैगरी भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरज्यूको संयोजकत्वमा फाङ्क नाच प्रस्तुत गरिनेछ। तीनमा मगर उत्थान समाज काठमाडौँ गङ्गबु काठमाडौँ समितिबाट श्री चन्द्रबहादुर थापा मगरको संयोजकत्वमा मौलिक कौराहा नृत्य प्रस्तुत हुनेछ। त्यसैगरी नेपाल मगर सङ्घ रामेछाप काठमाडौँ सम्पर्क समिति, कुटीघर मगर समाज र कल्याणकारी कोषको तर्फबाट श्री दुर्गाबहादुर आछामी मगरको संयोजकत्वमा भाषी संस्कृति प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट श्री मदन रोका मगरको संयोजकत्वमा स्याम्बो नृत्य प्रस्तुत गरिनेछ। 6 सेरोफेरो लाङ्गाली मगर समाजको तर्फबाट पद्मा थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। भूमे समाज काठमाडौँको तर्फबाट मदन रोका मगरको संयोजकत्वमा डिग्रे नाच प्रस्तुत गरिनेछ। सिन्धुली कलाघरको तर्फबाट श्री सुमन थापा मगरको संयोजकत्वमा मौलिक संस्कृति नौमती पञ्चेबाजामा हुर्रा, कौराहा, मारुनी, झ्याउरे, सारङ्ग्या, पैसेरू, सालैजो र घाटु जस्ताको धुन सहितको नृत्य प्रस्तुत गरिनेछ। नौमा नेपाल मगर सङ्घ उदयपुर काठमाडौँ सम्पर्क समितिबाट श्री भुवन मगरको संयोजकत्वमा मौलिक हुर्रा नाच प्रस्तुत हुनेछ। 10 नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समितिको तर्फबाट श्री रेशम थापा मगरको संयोजकत्वमा कौराहा नृत्य प्रस्तुत गरिनेछ। 10 बुढानीलकण्ठ मगर समाजको तर्फबाट श्री प्रदीप थापा मगरज्यूको संयोजकत्वमा हुर्रा नाच प्रस्तुत हुनेछ। 12 नेपाल मगर सङ्घ म्याग्दी काठमाडौँ सम्पर्क समितिबाट श्री एलिजिबा पुन मगरको संयोजकत्वमा मौलिक थाली नाच प्रस्तुत गरिनेछ। मगर परिवार नेपाल MPN को तर्फबाट श्री प्रणेश आले मगरको संयोजकत्वमा शुभकामना गीत प्रस्तुत हुनेछ। 14 नेपाल मगर सङ्घ भोजपुर काठमाडौँ सम्पर्क समितिको तर्फबाट श्री मोहन राणा मगरको संयोजकत्वमा सिमल्ला बारुला नृत्य प्रस्तुत गरिनेछ। 15 साउल फेसन नृत्य समूहको तर्फबाट श्री एमबी मगरको संयोजकत्वमा माघे मेलैमा भन्ने गीतमा शुभकामना नृत्य प्रस्तुत हुनेछ। 16 सिन्धुली कलाघर श्री सुमन थापा मगरको संयोजकत्वमा प्रथम शहीद लखन थापा मगर विशेष गीति नाटक प्रस्तुत हुनेछ। र अन्तिममा 17मा ललितपुरबाट श्री भुवन थापा मगरको संयोजकत्वमा कौरा नृत्य प्रस्तुत हुनेछ। त्यसैगरी तक्सेरा समाजको तर्फबाट सुन्दर जिल्ला रुकुम पूर्व तक्सेराबाट तक्सेरा समाजको तर्फबाट आयुषा बुढा मगर, आकाश बुढा मगर, सिमाना बुढा मगर, सुमन बुढा मगर, अञ्जली बुढा मगर, निश्चल पुन मगरको आयोजनामा तक सम्बन्धी संस्कृति, मौलिक संस्कृति प्रस्तुत हुनेछ। यसरी 18वटा हाम्रो मौलिक संस्कृतिहरू कुनै हाम्रो बाजा गाजा बिना सबै हाम्रो लाइभमा चाहिँ यो हाम्रो नेपालको पूर्वदेखि पश्चिमसम्मका मगर जातिको मौलिक संस्कृतिहरू यसरी प्रस्तुत गरिनेछ। र यति भन्दै मैले आज यो मगर माघे सङ्क्रान्तिको अवसरमा आयोजित यो पत्रकार सम्मेलनमा एउटा प्रेस नोट यहाँहरू समक्ष वाचन गरेका छु र यसमा यहाँहरूको केही जिज्ञासा, सल्लाह, सुझाव छ भने यहाँहरूले पछि राख्न सक्नुहुनेछ र हाम्रो आजको सभाध्यक्षज्यूले यहाँहरूलाई फेरि थप प्रस्ट्याउनु हुनेछ भन्दै म पनि यो छोटो प्रेस नोट यहाँहरू समक्ष वाचन गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
सबैको प्रगति उन्नति हामी चाहन्छौँ। त्यस कारण त्यो कुरा भएको हुनाले हामीले यो माघे सङ्क्रान्तिमा बढी नै हाम्रो चाहिँ सद्भावपूर्ण चाहिँ हाम्रो शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको छ र यही अनुसार हामीले मनाइनेछ। यद्यपि हाम्रा हरेक कार्यक्रममा चाहे लखन थापालाई प्रथम शहीद घोषणा गर्नको लागि चाहिँ 2051 सालदेखि नेपाल मगर सङ्घले निरन्तर रूपमा भनिसकेपछि 2056 सालमा आएपछि बल्ल तत्कालीन चाहिँ मन्त्री परिषदले शहीद घोषणा गर्यो। त्यसपछि लामो समयपछि पटक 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 नेपाल मगर सङ्घले भनिसकेपछि 2072 साल असोज 3 गते आएपछि बल्ल प्रथम शहीद घोषणा गर्यो। त्यस कारणले गर्दाखेरि यो प्रथम शहीद घोषणा गर्दै गर्दाखेरि चाहिँ अब हामीले भनेको के भने लखन थापा मगर चाहिँ मगरलाई मरेको थिएन, उसले चाहिँ उसको ज्यान आहुति चाहिँ मगरको लागि भएको थिएन। नेपाली जनताको मुक्तिको लागि चाहिँ, नेपालको प्रजातन्त्र बहालीको लागि चाहिँ, नेपाली जनताको स्वतन्त्रता र चाहिँ सामाजिक न्यायको लागि, नेपाली जनताको चाहिँ समग्र चाहिँ कल्याणको लागि चाहिँ उसले चाहिँ जाने राणा शासकको विरुद्धमा चाहिँ आवाज उठाउँदाखेरि उनको हत्या गरिएको थियो। त्यस कारणले गर्दा लखन थापा मगर चाहिँ मगरको लागि उनले चाहिँ आन्दोलन गरेका थिएनन्, तर सम्पूर्ण नेपालीको लागि चाहिँ उनले चाहिँ मुक्तिको लागि, राणा शासनबाट मुक्तिको लागि चाहिँ उनले आन्दोलन गर्ने गरेर उनको हत्या गरियो। त्यस कारणले गर्दा नेपाल सरकारको मन्त्री परिषदको निर्णयबाट शहीद घोषणा गर्यो 56 सालमा र 2072 सालमा आइसकेपछि उहाँलाई चाहिँ प्रथम शहीद घोषणा गर्यो। त्यस कारणले गर्दाखेरि नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका पूर्व प्रधानमन्त्रीज्यूहरू, नेपाल सरकारका सबै उच्च ओहदामा रहनुभएका चाहिँ नेतृत्वज्यूहरू चाहिँ विभिन्न पार्टीका नेताज्यूहरू उहाँहरू सबैले मन्त्री परिषदले गरेको निर्णयभन्दा बाहिर बोल्ने, त्यसको बरखिलाफमा बोल्ने छुट कसैलाई पनि छैन। त्यस कारणले गर्दा म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने मलाई लाग्छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले पनि कुन प्रसङ्गमा त्यो बोल्नुभयो, मन्त्री परिषदको बैठकबाट भएको निर्णय अनुसारै उहाँले चाहिँ पछि बुझ्नुभयो होला भन्ने लाग्छ मलाई चाहिँ। त्यो किसिमले यदि उहाँहरूसँग हामीले त्यो विषयमा माघे सङ्क्रान्तिमा हामीले अनौपचारिक औपचारिकमा यो कुरा पनि राख्छौँ। त्यस कारणले गर्दाखेरि म यहाँ सबैलाई के आग्रह र अनुरोध गर्न चाहन्छु भने चाहिँ माघे के मगरको लागि मात्र नेपालको मुक्तिको लागि चाहिँ लडेका लखन थापा मगर को बारेमा गलत खालको प्रचारहरू नगरिदिन सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने प्रथम शहीद लखन थापा मगरले भनेर मात्रै नभइकन चाहिँ नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर भएको हुनाले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो, उहाँको जीवनीलाई चाहिँ पाठ्यक्रममा ल्याउनु पर्यो। अनि शहीद दिवस चाहिँ फागुन 15 गते वा 16 गतेबाट नभइकन फागुन 2 गतेबाट शहीद दिवस मनाउनु पर्यो लगायतका थुप्रै कुराहरू चाहिँ हामीले सरकारलाई राखेका छौँ।
त्यस कारणले गर्दाखेरि यो कुरा पनि सरकारले चाहिँ सुन्न जरुरी छ। यो यहाँहरूको पत्रकारिता अथवा मिडिया मार्फत पनि उहाँहरूले सुन्नुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। र फेरि पनि भन्न चाहन्छु, हाम्रो यो माघे सङ्क्रान्ति चाहिँ एक आपसमा सुख समृद्धि साट्ने पर्व भएको हुनाले यो दिनमा सकभर चाहिँ रातो पिरो हामी कोही पनि हुन चाहन्नौँ। तर सरकारले हाम्रो सदाशयतालाई, हाम्रो हार्दिकतालाई, हाम्रो चाहिँ संवेदनालाई चाहिँ फेरि गलत किसिमले बुझेर राज्य सरकार, नेपालका राजनीतिक पार्टीहरूले गलत किसिम बुझेर मगरलाई जे गर्दा पनि हुन्छ, जसो गर्दा नि हुन्छ, उनीहरूको आवाजहरू नसुन्दा नि हुन्छ, सम्बोधन नगर्दा नि हुन्छ भन्ने खालको चाहिँ कहीँ कतैबाट त्यो खालको नजर अथवा बुझाइ भयो भने त्यो गलत बुझाइ चाहिँ गलत हुनेछ। त्यस कारणले गर्दा सम्बन्धित सबैले समानता, सामाजिक न्याय र चाहिँ बहुलताको पक्षमा नेपालको नीति कार्यक्रम योजनाहरू बन्न जरुरी छ। त्यो चाहन्छौँ हामी नेपाली जनताहरूले। समग्र नेपाली जनताहरू चाहिँ नेपालको समृद्धि चाहने भएको हुनाले यही किसिमले नै यहाँहरू सबैले बुझिदिनु हुन र सम्बन्धित निकायले पनि बुझिदिनु हुन यहाँहरू सबैलाई हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
का सबै उपाध्यक्ष, अन्तर्राष्ट्रिय कानुन मामला विभागका चाहिँ उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँले हाम्रो प्रेस नोट वाचन गरेर जानुभएको छ। मैले अघि नै यहाँहरूलाई चाहिँ जानकारी गराइसकेको छु। अब हामी केही पत्रकार साथीहरूको जिज्ञासाहरू छ भने त्यो जिज्ञासा सम्बोधन गर्ने काम गर्छौँ। त्यसपछि फेरि चाहिँ लगत्तै मगर राष्ट्रिय गानलाई पनि आज चाहिँ तपाईँहरूकै माध्यमबाट सार्वजनिक गर्ने कार्यक्रम रहेकोले त्यसलाई पनि जोड्छौँ। त्यसपछि हामी कार्यक्रम सकाएर चियापान गरेर मात्रै फर्कन्छौँ। यही कुरो मैले यहाँहरूको माझमा राख्दै अब सम्पूर्ण पत्रकार साथीहरू, तपाईँहरूको केही त्यस्तो जिज्ञासाहरू छ भने यहाँहरू चाहिँ जिज्ञासा राख्न हुन अनुरोध गर्दछु र यहाँहरूको सबैको जिज्ञासाहरू आइसकेपछि एकमुष्ट रूपमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले यहाँहरूको जिज्ञासा सम्बोधन गर्नुहुन्छ। यही कुरा मैले राख्दै मैले यहाँहरूको के भन्छ जिज्ञासा राख्नको लागि फ्लोर ओपन गरेको चाहिँ घोषणा गर्न चाहन्छु। कृपया साथीहरू केही छ भने सोध्नु होला। छैन कि?
त्यसो नभन न, केही होला नि।
हतार भएको होला।
ए ल ल, ओके, ल। एकदमै सम्पूर्ण हाम्रो पत्रकार साथीहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको हातहातमा हाम्रो प्रेस नोट हातहातमा पुगेको छ। त्यसमा पनि केही यहाँको जिज्ञासा भयो, फेरि पछि पनि हामी जिज्ञासा भेट्ने काम त गर्छौँ नै। यही कुरो मैले यहाँहरूको माझमा राख्दै अब सिधै के छ यो हाम्रो उसले ब्यानरले पल्टाउँछ कि के छ सर? त्यो उ गर्ने ब्यानर छ। ल अब हाम्रो चाहिँ मैले अघि नै यहाँहरू सबैलाई अनुरोध मैले गरेको छु। आज हाम्रो चाहिँ दुईवटा कार्यक्रम, एउटा पत्रकार सम्मेलन त भइहाल्यो, यही पत्रकार
बाट पनि सबै सञ्जालबाट यहाँहरूले राखिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यति कुरा यहाँबाट भनिसकेपछि यहाँ बाहिर चाहिँ चियाको व्यवस्था पनि छ, चिया लिएर अनि हाम्रो रक्षाबहादुर रैका सरलाई भेटेर चाहिँ तपाईँहरू गइदिनु हुन म धन्यवाद भन्न चाहन्छु। आइदिनु भयो सबैप्रति धन्यवाद सहित यो 56 सेकेन्डको राष्ट्रिय गान छ, यो मगर राष्ट्रिय गान चाहिँ सुनेर यहाँहरूको क्यामेरामा क्याप्चर गरेर चाहिँ यहाँहरूलाई जानु हुन म अनुरोध गर्दै सँगसँगै औपचारिक कार्यक्रम पनि सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद। छ होला यो लामो छ, 56 सेकेन्डको छ। अनि।
बुझ्नु पऱ्यो।